नेपाली फिल्मी जगतको हरेक गतिविधिहरू समेटिएको एक मात्र कार्यक्रम ग्लोबल एन्टरटेनमेन्टमा स्वागत गर्न चाहन्छु म वर्षा महर्जन। नेपाली फिल्म वर्ल्ड र एन्टरटेनमेन्ट वर्ल्डको हरेक लेटेस्ट अपडेट्स लिएर सधैँ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। सो कार्यक्रम सुरु गरौँ हाम्रो फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। Welcome back after our first segment. अब भने पालो भइसकेको छ हाम्रो अर्को सेगमेन्ट ई न्युजको। आजको ई न्युज रिपोर्ट प्रियंका चोपडाको पहिलो नेपाली फिल्म पाहुनाको ट्रेलर रिलिज, झरना थापाको हिरो झरनासँगै भिड्दै नाच फिरिरीको केक काटेर सेलिब्रेसन र फिल्म निर्माणमा लागेपछि रोमान्टिक धुर्मुस र सुन्तली लगायतका रिपोर्टहरू आज हामीसँग रहेका छन्। ई न्युज सुरु गरौँ हाम्रो फर्स्ट रिपोर्टबाट। गीतको पपुलारिटी मेजर गर्ने माध्यमको रूपमा रहेको युट्युबमा 3 करोड बढी भ्युज कमाएको निश्चल र स्वस्तिमा फिचर्ड नाच फिरिरीको केक काटेर सेलिब्रेसन गरिएको छ। युट्युबको अहिलेको ट्रेन्डिङमा रहेको नेपाली फिल्म क्षेत्रका रुचाइएका रिल र रियल लाइफ जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्का फिचर्ड गीत नाच फिरिरीले 3 करोड बढी भ्युज कमाएको खुसियालीमा केक काटेर सेलिब्रेसन गरेको छ। गत बिहिबार काठमाडौँको दरबार मार्गस्थित ह्यासट्याग लाउन्जमा टिम मेम्बर्स र पत्रकारहरूको बाक्लो उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको हो। टिमका सबै मेम्बर्सको उपस्थिति रहेको सेलिब्रेसन कार्यक्रममा गीतका मेल लिड कलाकार निश्चल बस्नेत भने देखिएनन्। यता स्वस्तिमा भने सधैँ झन् ब्युटिफुल देखिएकी थिइन्। महेश काफ्लेको शब्द र स्वर रहेको उक्त गीतमा अहिलेकी चर्चित गायिका मेलिना राईको पनि स्वर सुन्न सकिन्छ। फिल्ममा कट र एक्सनको काममा पोख्त निश्चलले यो गीतमा पनि एक्टिङ सँगसँगै डिरेक्सनको काम पनि गरेका छन्। साथै कार्यक्रममा गीतका गायक महेश काफ्लेले आगामी दिनमा पनि G21 डिजिटलसँगको सहकार्यमा काम गर्न इच्छुक रहेको कुरा व्यक्त गरे। 30 मिलियन भ्युज कमाएको नाच फिरिरीले अझ धेरै सफलता पाओस्, हाम्रो पनि बधाई र शुभकामना। बलिउड र अहिले आएर हलिउड अभिनेत्रीको परिचय पनि पाइसकेकी bold and beautiful actress Priyanka चोपडाको अहिले युट्युबमा जम्मेरै तारिफ भइरहेको छ। प्रसङ्ग हो प्रियंका र उनकी आमा मिलेर बनाएको नयाँ नेपाली फिल्म पाहुना the little भिजिटर्सको। हेरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। बलिउडबाट फिल्मी यात्रा सुरु गरेर हलिउडमा मजाले जमिरहेकी अभिनेत्री प्रियंका चोपडाले पहिलो पटक निर्माण गरेको नेपाली फिल्म पाहुना the little भिजिटर्सको अफिसियल ट्रेलर लन्च भएको छ। नेपाली भाषामा अङ्ग्रेजी सब टाइटल राखेर ट्रेलर तयार पारिएको छ। पाखी ए टायरवाला निर्देशित फिल्म 7 डिसेम्बर यानि कि यही मङ्सिर 21 मा रिलिज हुँदैछ। उमेरले सानै भए पनि आमा बुबाको अनुपस्थितिमा एक बालकले आफ्ना भाइ र बहिनीको लागि गरेको सङ्घर्ष र एक जिम्मेवार अभिभावकको दायित्व निभाएको ट्रेलरमा देखाइएको छ। फिल्मलाई प्रियंका र उनकी आमा मधु चोपडाको ब्यानर ए पर्पल पेबल पिक्चर्सले निर्माण गरेको हो। फिल्मले नेपालमा माओवादी आन्दोलनबाट बचेर सिक्किम पुगेका 3 बालबालिकाको कथा बोलेको छ। नेपालमा रिलिज हुन अगावै यस फिल्मले जर्मनीमा गएको महिना सम्पन्न स्लिङ्गेल इन्टरनेसनल चिल्ड्रेन्स फिल्म फेस्टिभलमा अन्तर्राष्ट्रिय फिचर फिल्म श्रेणीमा बेस्ट फिल्म जुरी चोइस र special mention by professional jury award जितेको थियो। फिल्मका लिड बाल कलाकार इशिका गुरुङ र अनमोल लिम्बूका अलावा मन्जु केसी, शरण राई, विनोद प्रधान लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। रिलिज ट्रेलरलाई युट्युबमा राखिएको 2 दिन यानि कि यो रिपोर्ट बनाउँदासम्ममा 7,02,996ले हेरिसकेका छन् भने 269 कमेन्ट गरिएको छ। दर्शकले प्रियङ्काको कामको तारिफ गर्दै फिल्म हेर्न धेरै आतुर रहेको प्रतिक्रिया दिएका छन्। ए मेरो हजुर 3 फिल्म फ्लोरमा जानु अघि नै रिलिज मिति तय भइसकेको फिल्म हो। सोलो रिलिजको आशामा रहेको उक्त फिल्मसँग अब अर्को फिल्म यात्रा भिड्ने पक्का भएको छ। झरनासँग भिड्दैछन् उनकै डेब्यू हिरो। अभिनेता सलिन मान बानियालाई नेपाली रजत पदमा भित्राएका थिइन् अभिनेत्री तथा निर्देशक झरना थापाले। झरनाको डेब्यू निर्देशन रहेको फिल्म ए मेरो हजुर 3ले सलिनलाई डेब्यू फिल्मबाटै चर्चामा तानेको थियो। उक्त फिल्मको अपार सफलतापछि सलिन र झरना दुवै नयाँ प्रोजेक्टमा लाग्न थाले, तर अलग अलग। स्टार युवा नायकहरूको भिडमा बलियो उपस्थिति जनाएका सलिनको दोस्रो फिल्म यात्रा चैत 29मा रिलिज हुँदैछ। गजबको कुरा के छ भने सलिनलाई डेब्यू गराएकी झरना थापाकै निर्देशनमा रहेको फिल्म ए मेरो हजुर 3 पनि चैत 29मै रिलिज हुँदैछ। ए मेरो हजुर 3बाट झरनाले आफ्नी छोरी सुहानालाई फिल्ममा डेब्यू गराएकी छिन्। फिल्ममा सुहाना नेपालका पछिल्लो समयका स्टार नायक अनमोल केसीको अपोजिटमा अभिनय गरिरहेकी छिन्। ए मेरो हजुर 3 साङ्गीतिक लभ स्टोरी फिल्म हो भने यात्रा जर्नी लभ स्टोरी फिल्म हो। दुवै फिल्म लभ स्टोरी जनरामा निर्माण भएका छन्। ए मेरो हजुर 3 निर्माण युनिटले फिल्म छायाङ्कनमा जानु अगाडि नै फिल्मको रिलिज डेट चैत 29लाई फाइनल गरेका थिए। अहिले आएर यात्रा निर्माण युनिटले पनि त्यही डेटमा निर्माता केशव भट्टराईको जन्मदिनको मौका पारेर फिल्म रिलिज गर्ने घोषणा गरेका छन्। वितरकको सल्लाह अनुसार उक्त डेट फाइनल गरिएको यात्रा निर्माण टिमको भनाइ छ। यता ए मेरो हजुर 3 निर्माण पक्षले पनि यस विषयमा कुनै प्रतिक्रिया जनाएका छैनन्। अब सलिनले आफ्नै डेब्यू निर्देशकसँग चैत 29मा हलमा भिड्नु पर्नेछ। आफ्नो डेब्यू नायक र निर्देशक बीचको भिडन्त कस्तो होला त? त्यसको लागि हामीले चैत 29 कुर्नै पर्ने हुन्छ। कल्चरल वेशभूषा र संस्कृति झल्काउने म्युजिक भिडियो भएको गायक सचिन रौनियारको ए मान्छे बोलको गीत एक कार्यक्रम गरी रिलिज गरिएको छ। गत बिहिबार नै गायक सचिन रौनियारको ए मान्छे बोल रहेको गीतको म्युजिक भिडियो रिलिज गरिएको छ। काठमाडौँको एक होटलमा आयोजना गरिएको उक्त गीतको म्युजिक भिडियोको डिरेक्सन भने सुव्रत आचार्यले गरेका हुन्। कल्चरल थिम लुक्समा बनाइएको उक्त म्युजिक भिडियोको छायाङ्कन उत्सव ढकाल र विजय बस्नेतले गरेका हुन्। प्रकाश सापकोटाको शब्द रहेको गीतमा सङ्गीत भने जितेन लेप्चाको रहेको छ। गीतको अरेन्ज फनेन्द्र राईले गरेका हुन्। साथै गीतमा गम्भीर विष्टको कोरियोग्राफी रहेको छ। कार्यक्रममा चर्चित सङ्गीतकार तथा नेपाल आइडलका मुख्य निर्णायक नुयु बज्राचार्य तथा चर्चित गायक योगेश्वर अमात्य लगायतको उपस्थिति रहेको थियो। समाजसेवामा लाग्दा हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरेको तस्बिर सामाजिक नै हुन्थे। उनीहरू राष्ट्र बनाउने कुरा गर्थे। श्रीमान श्रीमतीको भन्दा पनि सहयोग गरेका तस्बिर धेरै सामाजिक सञ्जालमा हेर्न पाइन्थ्यो। एकअर्कालाई र परिवारलाई समय दिने भन्दा पनि वस्तु निर्माणमा व्यस्त हुने गर्दथे। तर अहिले यो जोडी समाजसेवाबाट अलि पर पुगेर पहिलेकै क्षेत्र यानि कि मनोरञ्जनमै फर्केका छन्। पक्कै पनि तपाईँले सानो पर्दाका हास्य कलाकारलाई फिल्म निर्माणमा चाँडै देख्न पाउने पक्का भएको छ।
कुञ्जना घिमिरे आफैले निर्देशन गर्न लागेको फिल्ममा सीताराम मुख्य हिरो हुँदैछन्। यही भएर पनि होला अहिले सीताराम र कुञ्जनाको तस्बिर शैली फेरिएको छ। उनीहरूले फेसबुक, इन्स्टाग्राममा आफ्ना रोमान्टिक तस्बिर राख्न थालेका छन्। यो जोडीले सामाजिक सञ्जालमा मायाको कुरा बढी गर्न थालेको छ। अहिले यो जोडीको बोलीमा फिल्मी शैली पनि सुनिन्छ। हुन त समाजसेवामा लाग्दा लाग्दै यो जोडीले एकअर्कालाई समय दिन नभ्याएको हुन सक्छ र अहिले बल्ल उनीहरूले आफूलाई समय दिन थालेका पो हुन् कि? लोकशैलीको गीतले दर्शक कमाइरहेको अवस्थामा अपकमिङ फिल्म गोपीको बिल्कुलै नयाँ शैलीको गीत रिलिज गरिएको छ। फिल्मको रिलिज मिति फाइनल पछि फिल्म गोपीले पहिलो गीत लक्ष्मी कहिले काली बुधबार युट्युब रिलिज गरेको छ। साहित्यकार बुद्धिसागरको शब्द रचना रहेको गीतलाई सङ्गीतकार अर्जुन पोखरेलले आफ्ना पिता बाबुराम पोखरेलसँग मिलेर कम्पोज गरेका हुन्। गीतलाई ध्रुव बिस्को र एन्जिला रेग्मीले गाएका छन्। सङ्गीतकार पोखरेल बजारमा लोकगीतको लहर चलेको बेला फरक गीत बनेकोले सकारात्मक प्रतिक्रिया पाउनेमा विश्वस्त सुनिए। मौलिक गीत तयार पार्न निकै गाह्रो छ, तर यो गीत भाका, शब्द र वाद्यवादनको हिसाबले परिपक्व बनेको छ, उनी भन्छन्। गीतको भिडियोमा अभिनेता विपिन कार्की र अभिनेत्री वर्षा राउत लगायत अरू केही कलाकार पनि फिचर छन्। आरोही केसीद्वारा निर्मित गोपी माघ 18बाट प्रदर्शनमा आउँदैछ। फिल्मको कथाकै माग अनुसार गीत तयार पारिएको निर्देशक लामा बताउँछन्। भन्छन्, फिल्मका मुख्य पात्र हिन्दू र गाई पाल्ने भएकाले गीतमा उक्त आस्था झल्काउने प्रयास गरेका छौँ। वरिष्ठ नृत्य निर्देशक गोविन्द राईले यही गीत मार्फत लामो समयपछि औपचारिक रूपमा कोरियोग्राफीमा कमब्याक गरेका छन्। गीतमा राईले 3वटा भजन टोली, 100 जना भन्दा बढी वृद्धवृद्धा र 32 जना नृत्य कलाकारलाई समावेश गरेका छन्। फिल्मको केही सिन र केही गीतको सुटिङ नसकिँदै अपकमिङ फिल्म लभ स्टेसनको इन्क्ल्याब। पहिलो फिल्मबाट दर्शकले मन पराएकी अभिनेत्री र चक्लेटी हिरो प्रदीपको दोस्रो फिल्म लभ स्टेसनको केक काटेर इन्क्ल्याब सम्पन्न गरेको कार्यक्रम सम्बन्धी तयार पारिएको एक रिपोर्ट। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङले सेकेन्ड टाइम स्क्रिन सेयर गरेको चलचित्र लभ स्टेसनको इन्क्ल्याब केक काटेर गरिएको छ। बुधबार बेलुका ललितपुरको गोदावरी रिजोर्टमा केही सिन सुट गरेर यो फिल्मले इन्क्ल्याब गरेको हो। यो चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। निर्देशक घिमिरेका अनुसार अब बाँकी दुई गीतमध्ये हिउँ राम्ररी परेपछि एउटा गीतको मनाङमा र अर्को गीत आगामी अङ्ग्रेजी नयाँ वर्षको छेको पारेर जापानमा छायाङ्कन गरिनेछ। चाँडै फर्स्ट लुक मार्फत चलचित्रको रिलिज डेट पनि घोषणा गरिँदैछ। यो फिल्मका प्रस्तुतकर्ता गोविन्द शाही हुन्। प्रेमकथामा आधारित यो चलचित्रको दार्जिलिङ, कालिम्पोङ, मिरिक, फिकल, खनियाम, इलाम, श्री अन्तु हुँदै काठमाडौँ उपत्यकामा छायाङ्कन गरिएको छ। चलचित्रमा प्रदीप र जसिताका अलावा रमेश बुढाथोकी, प्रकाश शाह, रेशु भट्टराई, विनोद कुमार पौडेल लगायतको अभिनय छ। लभ स्टेसनलाई काफिया फिल्म्सको ब्यानरमा काफिया शाही क्रिसु र कवीर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको चलचित्रमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज शिवाकोटी र एलिस कार्कीको सङ्गीत रहेको छ। यो चलचित्रको निर्माण नियन्त्रकमा राजेन्द्र रावल छन्। लभ स्टेसनको रिपोर्टसँगै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्यो फिडब्याक पठाउँदै गर्नुहोला भन्दै म वर्षा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। Bye, take care and keep loving our YouTube channel Global View TV.